जेनजी आन्दोलन र त्यसपछि क्षति भएको निजी क्षेत्रको पछिल्लो अवस्थाबारे हामी छलफल गर्दैछौँ। हामीसँग नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल आज स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
जेनजी आन्दोलनले निजी क्षेत्रमा पारेको असर जुन रूपमा उथलपुथल ल्याए, यसबाटै सुरु गरौँ न। यसलाई निजी क्षेत्रले कसरी लिएको छ?
निश्चित रूपमा नेपालमा हुने जुनसुकै आन्दोलनमा अनि निजी क्षेत्रलाई, उद्यमी व्यवसायी र सर्वसाधारण जनतालाई जुन किसिमको इम्प्याक्ट पर्ने, धनजनको क्षति हुने र चाहिँ आफ्नो उद्योग व्यवसायबाट नै पलायन हुने किसिमको वातावरणले आतङ्कित बनाएको छ, यो देशको लागि दुःख लाग्दो कुरा हो। र अहिले सम्पूर्ण उद्यमी व्यवसाय चाहिँ अलिकति त्रसित वातावरणमा छ र अबको यो सरकारले चाहिँ मुलुकमा लगानी मैत्री वातावरण छ र उद्योग व्यवसाय गर्नेलाई, स्वदेशी उद्यमीहरूलाई हामी संरक्षण दिन्छौँ भन्ने किसिमको स्पष्ट रूपमा प्रत्याभूति प्रदान गरिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
अब आन्दोलन भयो, हामीले क्षति पनि व्यापक रूपमा बेहोर्यौँ होइन।
हजुर
धेरै पटक निजी क्षेत्र चाहिँ अनेकौँ आन्दोलनहरूमा, द्वन्द्वहरूमा लड्दै फेरि डगमगाउँदै फेरि उठ्दै आएको छ। यसपटक पनि निजी क्षेत्रले लगायत अब सम्पूर्ण देशले नै भनौँ नराम्रोसँग झड्का बेहोरेको छ।
हजुर
अब हामीले अगाडि त बढ्नु नै छ नि, अब कसरी अगाडि बढ्ने सोचमा छ त निजी क्षेत्र?
हजुर हो। विशेष गरी अब हाम्रो निजी क्षेत्र मात्र होइन, आम नेपाली जनताले एउटा के चाहिरहेको छ भनेदेखि एउटा मुलुकमा राजनीतिक उथलपुथल भए तापनि आर्थिक सङ्कट आउने, आर्थिक उथलपुथल हुने काम चाहिँ गरिनु भएन। सरकारमा नेतृत्व परिवर्तन भए पनि सरकारी नीति र उद्योग व्यवसायलाई एउटा स्वतस्फूर्त मुलुकमा बसेर काम वातावरण बनाउनको लागि एउटा मुलुकले स्पष्ट धारणा, एउटा आर्थिक एजेन्डा, रोडम्याप चाहिँ बलियोसँग बनाउनुपर्छ, जसले गर्दाखेरि उद्यमी व्यवसाय पनि फस्टाउने, जिडिपी पनि ग्रोथ हुने र चाहिँ यो मुलुकमा अन्तर्राष्ट्रिय जगतले पनि निहालिरहेछ, उहाँहरू पनि नेपालमा आएर केही लगानी गरेर चाहिँ गरौँ भन्ने भावना उत्पादन गर्नुपर्छ, उत्प्रेरित गर्नुपर्छ। यसमा चाहिँ हामी निजी क्षेत्र सदैव सरकारसँग सहकार्य गर्दै आएका छौँ र गरे तापनि बिचबिचमा यो किसिमको एउटा हरेक 5 वर्ष भनौँ न एक एकवटा ठुलो ठुलो घटना भन्ने हामी कहाँ भइरहेछ होइन। 2015 को चाहिँ तपाईँको भूकम्प भनौँ, त्यसपछि 2019मा जुन कोभिडको इम्प्याक्ट पर्यो, फेरि अहिले 2025मा अर्को ठुलो वज्रपात मुलुकमा पर्यो। यो निजी क्षेत्र मात्र भनेर नभइकन हाम्रो देशलाई र चाहिँ जनतालाई नेपालको एउटा चाहिँ इज्जतमै केही धक्का पर्न गयो, अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिमा फरक पर्न गयो। कतिपय हाम्रा युवाहरू विदेश जाँदाखेरि अहिले भिसा समेत दिनलाई आनाकानी गरिरहेछ। यो चाहिँ दुःख लाग्दो कुरा हो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
तपाईँले भन्नुभयो अब चाहिँ लगानीको वातावरण बनाउनको लागि भनेर पहल गर्नु त अगाडिको पाटो भइहाल्यो, तर जुन यो आगजनी तोडफोड भएको छ यसले चाहिँ देशभित्रकै लगानीकर्तामा पनि अलिकति उनीहरूको मनोबल डगमगाएको देखिन्छ।
हजुर,
त्यो सँगसँगै विदेशी लगानीकर्तालाई पनि अब लगानीका लागि अलिकति एक स्टेप पछाडि जाने जस्तो अवस्था देखिन्छ। यस्तोमा चाहिँ अब लगानीलाई अझै बढाउनको लागि चाहिँ के गर्नुपर्छ, कुन तहबाट के पहल गर्नुपर्छ जस्तो लाग्छ?
निश्चित रूपमा अहिले जुन किसिमको आतङ्क भयो निजी क्षेत्रमा, निजी क्षेत्र चाहिँ हल्लिएको अवस्था छ, भाँचिएको चाहिँ छैन। तर मुलुकको ऐन नियममा बसेर कर राजस्वतिर यो देशमा हामी अझै पनि सेवा गर्न तयार र तत्पर छौँ। त्यसको लागि शान्ति सुरक्षाको प्रत्याभूति हुनै पर्दछ र चाहिँ एउटा ल एन्ड अर्डर कसैले बिथोल्यो भनेदेखि जुन किसिमको यो जेनजी आन्दोलनमा युवाहरूले उहाँहरूभित्र चाहिँ यो जुन आन्दोलन भयो, घुसपेट भयो भन्ने कुरा आयो नि, यस्तो तत्त्वहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ र चाहिँ यो चाहिँ जसले उच्छृङ्खल गर्छ र चाहिँ देशको सम्पत्तिमा छेदविच्छेद पुर्याउँछ त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा हामीले चाहिँ दायरामा ल्याउनै पर्छ। यसमा सरकारले यस्तो किसिमको प्रत्याभूति गर्यो र चाहिँ हामी निजी क्षेत्रलाई पर्दाखेरि, जनतालाई पर्दाखेरि हामी अभिभावकत्व ग्रहण गर्छौँ भन्ने कुरा सरकारले आश्वस्त पारिनुपर्छ। हामी यही देशमा जन्मेको जनता हौँ, नागरिक हौँ, यो मुलुकमै बसेर सम्वर्धन र प्रवर्धन गर्न चाहन्छौँ, यसमा कुनै पनि दुविधा छैन। अलिकति सुरक्षाको प्रतिविधि कसरी गर्ने भन्ने कुरा निश्चित रूपमा सरकारले सोच्नै पर्दछ भन्ने कुरा चाहिँ आग्रह गर्न चाहन्छु।
यसअघि पनि यो जेनजी आन्दोलनभन्दा अगाडि पनि यो आर्थिक अवस्थाको, आर्थिक सङ्कटको बहस त भइराखेको थियो।
हजुर हो,
अब झन् यो आन्दोलनपछि त निजी क्षेत्रमाथि नै हमला भइराखेको छ। अब चाहिँ फेरि आर्थिक क्षेत्र सशक्त भएर उभिनका लागि चाहिँ मुख्य चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ?
हजुर। सर्वप्रथम हामीलाई चाहिने कुरा चाहिँ एउटा लगानी मैत्री वातावरण यो मुलुकमा हुनै पर्यो र चाहिँ एउटा आर्थिक स्थायित्व पनि प्रदान गरिनु पर्यो।
हाम्रो मुलुकमा विगतमा कस्तो छ भने 6 महिना वर्ष दिनमा विभिन्न किसिमको रेगुलेटरले नयाँ नयाँ नियम ल्याइदिने र उद्योगिक व्यवसायको हात बाँडिदिने चलन छ। यस्तो गरिनु भएन। एउटा चाहिँ सरकारले मुलुकको अर्थतन्त्र छलाङ मार्नको लागि एउटा 5 वर्षे 10 वर्षे भिजनसहित ल्याउनुपर्छ र प्रथम वर्षमा यो गर्नेछौँ, दोस्रो वर्षमा यसरी जानेछौँ भन्ने कुरा सबै क्षेत्रलाई एउटा समेट्ने गरी एउटा एसएमइजलाई पनि उत्थान गर्ने किसिमको प्याकेज पनि ल्याउनुपर्छ। किनभनेदेखि हाम्रो मुलुकमा औद्योगिक क्षेत्रमा हेऱ्यो भने एसएमइजहरूको करिब करिब 90% कन्ट्रिब्युसन छ। अझै पनि सरकारले एउटा निजी क्षेत्रलाई एसएमइजलाई समेट्ने अब चाहिँ वातावरण मौखिक भए आश्वासन दिए पनि कार्यान्वयन हुन सकेको छैन। त्यस्तै जुन युवाहरू पनि अहिले जुन पलायन भएर हाम्रो विदेश गइरहेछ, उहाँहरूलाई पनि स्वदेशमै बसेर काम गर्ने वातावरण निर्माण गर्नुपर्छ र साथसाथै हाम्रा विदेशमा गएका युवाहरू पनि स्वदेशमा आउँदाखेरि उहाँहरूले सिकेको सिपलाई एउटा डाटा राखेर नेपालमै बसेर अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीको ब्याकअपको रूपमा काम गर्न सकिन्छ। जुन काम चाहिँ कोरियाको लागि भियतनामले गरिरहेछ, अन्य अन्य मलेसियामा पनि थुप्रै भइरहेछ भने हाम्रै युवाहरू किन मलेसिया जानु पर्यो? यहीँ बसेर पनि
तर अब यो निजी क्षेत्रमाथि नै हमला हुँदाखेरि त बेरोजगारीको समस्या पनि देखिने भयो नि त।
पक्कै पनि निजी क्षेत्रले मोटामोटी 80-81% रोजगारी दिइरहेछ।
अब
यसमा पटक पटक आक्रमण हुनु चाहिँ यो दुःख लाग्दो कुरा हो। अहिले चाहिँ सरकारले एउटा सुरक्षाको प्रतिभूति दिनैपर्छ। यो भयो भने निजी क्षेत्र जहिले पनि चाहिँ सरकारसँग हातेमालो गरेर अगाडि बढ्न तयार र तत्पर छ भन्ने कुरा चाहिँ पुनः दोहोऱ्याउन चाहन्छु।
अब अहिले नयाँ सरकार बनेसँगै यो सरकार चाहिँ थितिमा बस्ने, किनभने आन्दोलन नै कुशासनको विरुद्धमा भएको थियो होइन, भ्रष्टाचार नियन्त्रण थितिमा बसेर काम गर्ने जुन प्रतिबद्धताका साथ आएको छ, अब आशा गर्न सकिन्छ यी जति हामीले डिमान्ड गऱ्यौँ नि यी कुराहरू होलान् भोलिका दिनमा?
हजुर हो, निश्चित रूपमा अहिले जुन जेएनजीहरूले उठाएको कुरा भ्रष्टाचार निर्मूल गरौँ, यो चाहिँ बेथितिको कुराहरूलाई समाप्त पारौँ, एउटा मुलुकलाई एउटा सञ्चालनको लागि एउटा विधि बनाएर एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर अगाडि बढाउँ भन्ने कुरा उहाँहरूको आह्वान हो। यसैबाट चाहिँ सडकबाटै सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, महिला पनि हुनुहुन्छ र चाहिँ अन्य मन्त्रीज्यूहरू पनि एकदमै चाहिँ स्वच्छ छविका आउनु भएको छ।
प्रधानमन्त्री सहित अन्य मन्त्रीहरू पनि स्वच्छ छविका पनि हुनुहुन्छ अहिले। अर्थमन्त्री त्यसमा पनि अनुभवी, सबै अर्थतन्त्र राम्रोसँग बुझेको व्यक्ति हुनुहुन्छ।
हजुर हो,
उहाँले चाहिँ जुन रूपमा हाम्रो डिमान्ड छ नि निजी क्षेत्रलाई अब कसरी अगाडि बढाउने, कसरी सशक्त बनाउने, किनभने निजी क्षेत्र सशक्त नभए त हामीले आर्थिक रूपमा समृद्धिको त परिकल्पनै गर्न सक्दैनौँ। त्यो बुझेको लेभलको अर्थमन्त्री आएको कारणले हामीलाई बुझेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
एकदम हामी अहिले जुन अर्थमन्त्री आउनुभएको छ, हामीले उहाँलाई 30औँ वर्षदेखि एउटा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ होइन। म चेम्बर अफ कमर्समा आबद्ध भएको 20 वर्ष भइसक्यो, त्यो बेलादेखि उहाँसँग सहकार्य र चाहिँ निजी क्षेत्र र अर्थतन्त्र चलायमानको लागि मुलुकको आर्थिक स्थायित्वको लागि के कस्तो गर्न सकिन्छ भन्ने कुरामा निकै सकारात्मक। अहिले एउटा जुन उच्चस्तरीय आयोग पनि बनेको थियो उहाँको संयोजकमा, त्यसमा हामी निजी छाता सङ्गठनका पदाधिकारी पनि त्यहाँ थियो भनेदेखि उहाँ एकदमै अनुभवी, सरल र मुलुकलाई केही गर्छु भन्ने खालको अर्थमन्त्री हुनुहुन्छ र चाहिँ हामी निजी क्षेत्र उहाँप्रति पूर्ण चाहिँ आशामा छौँ। हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ।
अहिलेको अन्तरिम सरकारलाई के सुझाव दिनुहुन्छ त निजी क्षेत्रको तर्फबाट?
अहिलेको यो जुन सरकारले होइन, हुन त अब चुनावको लागि फागुन 21 गते भनेर तोकेरै भनेको छ 6 महिना, यो मात्र नभइकन अहिले चाहिँ जनताको दुःख चाहिँ के छ, भ्रष्टाचार निर्मूल, आर्थिक स्थायित्व, यसलाई चाहिँ अब सरकार त कार्यकारी पनि हो नि, चुनाव मात्र गराउने होइन कि यो कुराहरू हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, उहाँहरूले भविष्यमा यस्तो किसिमको काम र तौर तरिकाले अगाडि बढ्छ भन्ने कुरा एउटा रोड म्याप पनि बनाउनुपर्छ। र चाहिँ जहाँसम्म लाग्छ अहिलेको सरकारले यो गर्न सक्षम छ भन्ने मलाई लाग्छ।
यो अब अर्थको कुरा गरिराख्दाखेरि अर्थसँग पर्यटन पनि जोडिन्छ।
हजुर
अहिलेको जुन स्थितिले, जुन आन्दोलनले चाहिँ यो पर्यटनमा पनि प्रभाव पारेको छ, अब फेरि हाम्रो पर्यटन क्षेत्रलाई चाहिँ पुनर्जीवित गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हो, पर्यटनकै क्षेत्रको कुरा गरेर बहुत दुःख लाग्दो कुरा होइन, हिल्टन होटेलमा आगलागी भयो, त्यहाँभित्र थुप्रै पर्यटकहरू पनि थिए नि, यो त अन्तर्राष्ट्रिय जगतमा फैलियो, नेपालमा चाहिँ सुरक्षितै छैन, पर्यटक बस्ने होटेलमै आगलागी गर्ने भने त यो त एकदम नकारात्मक भयो। त्यही कारण चाहिँ अहिले हाम्रो यो खस्केको एउटा पर्यटन क्षेत्रमा जुन एउटा ह्रास आइरहेछ, अब बुकिङहरू पनि धमाधम घटिरहेछ, हटिरहेछ भनेदेखि तत्कालै सरकारले हाम्रो कूटनैतिक नियोग मार्फत सम्पूर्ण अन्तर्राष्ट्रिय जगतमा नेपाल सुरक्षित छ, नेपाली जनताहरूले पर्यटकलाई एउटा भगवान्कै रूपमा स्वागत गर्छ भन्ने कुरा प्रचार प्रसार गर्नु पर्यो र हामीले जुन जुन माध्यमबाट सकिन्छ ढिला नगरिकन पर्यटकलाई चाहिँ आकर्षण हुने किसिमको प्याकेज ल्याउने, कतिपय मुलुकको पर्यटकलाई एउटा भिसा फ्री दिएर पनि इन्ट्री गर्न सकिन्छ र चाहिँ पर्यटन कसरी प्रवर्धन र वृद्धि गर्ने भन्ने बाटोमा चाहिँ फास्ट ट्र्याकमा मुलुकले नीति ल्याउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
तपाईँले अघि भन्नुभएको थियो अर्थतन्त्र अथवा निजी क्षेत्र चाहिँ हल्लिएको मात्रै हो, भाँचिएको होइन भन्नुभयो। त्यो मनोबल अझै पनि देखिन्छ तपाईँहरूमा, होइन?
हजुर हो, छ।
तर पनि अझै पनि लगानीकर्तालाई चाहिँ लगानी गर्ने वातावरण छ है भन्नेमा विश्वस्त बनाउन चाहिँ तपाईँको तर्फबाट, तपाईँ निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँले चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ लगानी गर्ने वातावरण हाम्रो देशमा छ भनेर?
सर्वप्रथम एउटा मलाई के लाग्छ भनेदेखि सरकारले हाम्रो मुलुकको अभिभावकत्व ग्रहण गर्दछ, जुनसुकै नेतृत्वको सरकार भए पनि यो हाम्रो सुरक्षाको प्रत्याभूति दिनैपर्छ। ढुक्क भएर उद्योग व्यवसाय सञ्चालन गर्नुहोस्, जनतालाई पनि संरक्षण गर्छु, उद्योग व्यवसाय पनि प्रबन्धन गर्छु भने सरकारी रोडम्याप चाहिँ स्पष्ट रूपमा आउनुपर्छ र हिजो जस्तो हेरौँला बुझौँला होइन, कुनै कुरा चाहिँ सुझाव दिए पनि ग्रहण गर्ने, केही सुने जस्तो गर्ने, केही चाहिँ नगरिदिने। अब यो सरकारले चाहिँ कुनै निजी क्षेत्रले सुझाव दिँदाखेरि हुने कुरामा हुने, नहुने भए यो यो कारणले हुँदैन है भन्ने कुरा पनि भन्नुपर्छ र चाहिँ बिचमा अल्झिएर बस्ने भन्दा पनि आफूले सक्ने कार्य चाहिँ सरकारको स्पष्ट रोडम्याप राखेर र चाहिँ उद्योग व्यवसायलाई पनि एउटा सुरक्षित बनाएर आम जनतालाई पनि एउटा खुसी हुने वातावरण किसिमको भ्रष्टाचार निर्मूल गरेर यो मुलुकलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
मल्लज्यू स्टुडियोसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण संवाद र समयका लागि धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।